कुन दोलोमा बसेर यो भिडियो हेरेर बसिरहेको छ हैन, घुम्न जानु पर्दैन तिमीहरू भने के हो? ल गाइस, यो पोर्क अनि यो बफ, यो छ्याङ है त। So hello and welcome guys, welcome back to another vlog of Pratik Chhetri है त। आज शनिबार है, म आज यसो विचार गरिरहेको थिएँ कहाँ जाउँ कहाँ जाउँ भनेर हैन, सोलो छु आज, कहाँ जाउँ विचार गरेको, सुन्दरी जलतिर गइदिउँ कि विचार गरेँ कि त्यसपछि यसो दिमाग घुमाउँदाखेरि है, त्यही भएको कारण म अहिले ठ्याक्क मेरो करेन्ट लोकेसन भनेको चाहिँ लबडाँडा आइपुग्न लागिसकेँ है। यताको चोकको नाम भन्दा भन्दै यस लबडाँडा एरियामा छु म है। बेरुनी चोकबाट अलि माथि, फोसपार्कबाट माथि यो तेज विनायक हुँदै म अहिले यहाँ लबडाँडातिर आइपुगिसकेको छु। लबडाँडा भनेको यही हो गाइज, कतिजना आउनुभएको छ होला, कतिजना आउनुभएको छैन होला है। अहिले चाहिँ खासै मान्छे छैन, बेलुका बेलुका भइसकेपछि सनसेट हेर्नको लागि पनि दामी हुन्छ अनि दामी हावा चल्छ है। जे होस् चिल गर्नको लागि रमाइलो ठाउँ हो यो पनि, महोत्सवहरू पनि लागिरहेको हुन्छ अनि बाइक प्र्याक्टिस गर्नेहरू पनि मस्त बाइकहरू गाडीहरू होइन स्कुटीहरू प्र्याक्टिस गर्नेको भिड हुन्छ बेलुका बेलुका चाहिँ है। अलराइट, मलाई पनि यो सबै ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा छैन क्या, त्यही भएर म यसो हेर्दै भनौँला बरु बाटोमा है। Let's see, let's go. अहिले सुरुमा होइन सिधै गयो भने बौद्धतिर पुग्छ यहाँबाट। अब हामी जानुपर्ने चाहिँ यता राइट लाग्नु पर्यो, त्यहाँबाट सिधै गइसकेपछि एउटा जङ्गल, सानो जङ्गल जस्तो आउँछ, इन्क्लुडिङ त्यहाँ मन्दिर पनि छ होइन। अलराइट गाइस, यो बाटो सिधै जाने हो हामी चाहिँ। जोरपाटी पनि आउँछ जस्तो लागेको थियो हो बाटोमा, भन्न पाएन ठ्याक्कै जोरपाटीको पुल नै आइपुगेछ त। हो यहाँबाट पनि हामी अझै सिधै अब यता लाग्यो भने चाहिँ गागल अनि साँखु होइन, त्यो जर्सिङ पौवा जाने बाटो यता लाग्यो बौद्ध अगाडि आयो, यता लाग्यो जर्सिङ पौवा गागल, अनि गागल भनेको चाहिँ अब बाटोमा पर्ने चाहिँ होइन, साँखु भनौँ न स्पेसल्ली होइन, साँखु पुगिन्छ। तर सुन्दरी जल जानको लागि चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ। कत्रो गाडी हो अगाडि, हामी जाने यता साइडबाट हो। एउटा गाडी रोकिदियो भने झ्याम्मै लगाएर जाम हुन्छ है। त्यही पनि ठुलो गाडी, यत्रो ठुलो गाडी, मान्छे झारेर मस्तले। पिओभी चेन्ज गर्ने हो क्या गाइज? ओके एकछिन पिओभी चेन्ज गरौँ न त होइन। पछाडिबाट ठ्याक्कै घाम परिरह क्या हो, यहाँ माथि छ त घाम त। ल है त, कहाँबाट आएको सोल्टी? अगाडिबाट। अहिले बालेनको गाडीले के अरे महानगरको गाडीले फेरि फोहोर उठाउन लागेको छ, फेरि बन्चरे डाँडामा सम्झौता मिल्यो क्या गाइस। यहाँ पछाडि देख्न सक्नुहुन्छ पुरै फोहोर उठाउने काम भइरहेको रहेछ है। हाई कम्युनिकेसन हो। ल मैले भनेको जङ्गल अनि उकालो अनि के अरे मन्दिर है भनेको लोकेसन यही हो। कुन मन्दिर रहेछ हो? शिव मन्दिर हो कि हनुमान मन्दिर हो? यो लामो भिड के को हो रे? यो माथि ठ्याक्कै यो माथि चाहिँ हो गागल होइन, के अरे तारेभिर। सुन्दरी जल चाहिँ ऊ त्यो हो जस्तो लाग्छ हौ, सुन्दरी जल त्यो होला है, कन्फ्युज भइरहेको छु म। जाने बाटो त्यही बाटो जाने हो, गागल चाहिँ हो। Let's see, यो ठाउँको नाम चाहिँ के रहेछ यसो हेर्नु पऱ्यो है त। हनुमान चोक, हनुमान मन्दिर रहेछ गाइस त्यो है। त्यसो भए हनुमान चोक गोकर्णेश्वर 4 रे है।
यहाँबाट सिधा लाग्नुपर्ने हुन्छ। I love Tarebhir जानको लागि चाहिँ यता लाग्नु पर्यो, अनि सुन्दरी जल जानको लागि चाहिँ यता लाग्नु पर्यो है त। ल गाइज, म फाइनल्ली के भन्ने, यो बस पार्क सुन्दरी जल आउनेहरूको लागि पनि बस पार्क भनेको चाहिँ यही हो। यहाँबाट माथि चाहिँ हिँडेर जानुपर्ने हुन्छ होइन, तर बाइक पनि जान्छ, बाइक नै लैदिने हो है। गाडीमा आउनेहरू चाहिँ त्यहाँसम्म गाडी आउँछ, त्योपछि चाहिँ हिँडेर जानुपर्ने हुन्छ होइन। यहाँबाट सिधै माथि पनि जाने मिल्छ, तर स्पट भनेको चाहिँ यहाँबाट यता हो है। ओके, लानेले वहीँसम्म लान्छ, तर नलगाउँ है त हामी चाहिँ बाइक। फर्ममा आउनु पऱ्यो नि त अब होइन। अब रेडी टु गो है त, जाउँ अब। अलराइट, यो हो पुल, झोलुङ्गे पुल होइन, जस्ट नर्मल पुल। तल छ नुहाउने ठाउँहरू है। काठमाडौँमा जाने पानी भनेको बागमतीको पानी बग्ने भनेको यहीँबाट हो है। हाइकिङ एरिया पनि छ, माथि माथिसम्म हाइकिङ गरेर जान पनि मिल्छ। Let's see कहाँसम्म जान मिल्छ, के गर्न मिल्छ, यसो बुझाउन है। नुहाउने मात्र हो कि अरू पनि केही छ यता। घाम चाहिँ यताबाट लागेको छ, यता गयो, यता हिँड्यो भने चाहिँ बवाल आउँथ्यो होला है। हो यसरी यता हिँड्नु पर्दाखेरि चाहिँ पुरै बुल्याक आइरह होला, बुल्याक। गाइस यहाँ त कत्रो ठुलो, ओ मा गुटुरुला, यहाँ त यस्तो पो रहेछ त बे, टेक्निक बगाल रहेछ त, फेरि जानै नमिल्ने रहेछ है। कहाँ जाँदो रहेछ हेरौँ न यो बाटो चाहिँ। गुफा, यसको मूल चाहिँ कहाँ रहेछ? अलराइट, यहाँ के हो, पिकनिक स्पट जसरी बनाएको रहेछ एउटा है, वासरुमहरू पनि रहेछ। केटा हो, म तिमीहरूलाई भन्छु के, कस्तो कहाँ कहाँ बसिरहेको तिमीहरू, के गर्दै, कुन दुलोमा बसेर यो भिडियो हेरेर बसिरहेको छ होइन। घुम्न जानु पर्दैन तिमीहरू भने के हो, शनिबार पनि यसरी गरेर हुन्छ त भने। यस्तो यस्तो दामी ठाउँ छ नेपालमा। ए म अहिले कहाँ छु भन्दाखेरि सुन्दरी जल है, तल मस्त स्विमिङ खेलिरहेको छ, यता माथि यहाँ पूजाआजा चलिरहेको रहेछ होइन। बवाल भ्यू आइरहेको छ, आकाश दामी खोलिएको छ। म चाहिँ नि यसरी चिल गरेर बसिरहेको छु, तिमीहरू चाहिँ नि कहाँ कुन दुलोमा, कुन दुलोमा तिमीहरू लुकेर बसिरहेको छ, मुलाहरू मुखामा हान्नु जस्तो हो। यो चाहिँ आशिष महर्जन भन्ने व्यक्तिले उहाँले सहयोग गर्नुभयो जस्तो लाग्यो है त यो बनाउनको लागि। ल के हो, त्यहाँबाट मूल फुट्या हो कि के हो? अलराइट गाइस, अब म यहाँबाट निक्लिनु लागेको है, गएर खाजा खानु पऱ्यो, त्यसपछि घरतिर लाग्दिनु पर्ने हुन्छ गाइस। ल पुरानो पुल पनि रहेछ यहाँ है अहिले पनि। सही हो सही हो, मेमोरीसँगै बसिरहेको रहेछ। पुरानो पुल काठको रहेछ, फ्रेम चाहिँ फलामको, तलको बेस चाहिँ काठको रहेछ होइन। As you guys can see, bike त्यहाँ छ मेरो, बाइकले कुरिरहेको छ है त।
ल गाइस, यो पोर्क अनि यो बफ, यो छ्याङ है त। ल त कस्तो छ? Cheers, cheers guys. दामी दामी। सो गाइस, मैले यहाँ खाजा खाएँ, अब निक्लिदिनु लाग्यो है। दर्शन सेवा इलामेली खाजा घर रे है। सो गाइस, यो भिडियो म यहीँ बन्द गर्न चाहन्छु होइन। यो भिडियोको यो पार्टसम्म हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर तपाईँले च्यानललाई ग्रो गर्नलाई सहयोग गर्नुहुन्छ। त्यसै गरी see you on next vlog, see you on next one guys, stay tune, love you guys. ए यहाँ मेरो तेल चाहिँ सक्यो है त अब चाहिँ। See you on next one guys.